मन, आज मैले गुरुप्रसाद मैनालीको नासो कथा संग्रहबाट साभार परालको आगो वाचन गर्दैछु। परालको आगो कथाका लेखक गुरुप्रसाद मैनाली हुन्। उनले यस कथामा लोग्ने स्वास्नीको झगडा परालको आगो भन्ने उखानलाई मुख्य विषयवस्तु बनाएका छन्। यस विषयवस्तुलाई पूर्णता दिनका लागि मैनालीले चामे र गौथली पात्र भएको घटनालाई लिएर कथानकको निर्माण गरेका छन्। मैनालीको विक्रम सम्वत 1982 को शारदा पत्रिकामा नासो कथा प्रकाशित भएपछि नेपाली साहित्यमा औपचारिक रूपमा आधुनिक काल भित्रिएको हो। संख्यात्मक हिसाबले मैनालीका कथाहरू थोरै छन्, तर गुणात्मक हिसाबले निकै महत्त्वपूर्ण रहेका छन्। उनका कथाले नेपाली समाजको यथार्थतालाई मात्र प्रस्तुत गरेका छैनन् कि नेपाली साहित्यलाई निश्चित उचाइ दिने कार्य पनि गरेका छन्। मैनालीका जम्मा 11वटा कथाहरू रहेका छन्। उनका यी 11वटा कथाहरूलाई सङ्कलन गरी विक्रम सम्वत 2020 मा प्रकाशित गरिएको पाइन्छ। मैनालीको नासो कथा संग्रहभित्र रहेका कथाहरूमध्ये परालको आगो एक हो। परालको आगो कथा ग्रामीण परिवेशमा निर्माण भएको छ। यसमा नेपाली समाजमा विद्यमान तत्कालीन मूल्य मान्यतालाई समावेश गरिएको छ र त्यही मूल्य मान्यतालाई लोग्ने स्वास्नीको झगडालाई परालको आगोका रूपमा व्याख्या विश्लेषण गरिएको छ। आउनुहोस् अब सुरु गरौँ कथा परालको आगो। स्थान चामेको घरको आँगन। छेउमा जुठेल्ना र अर्कोपट्टि भैँसीको गोठ छ। समय साँझ पख। चामे खेतमा काम गरेर लखतरान भई धुस्रे फुस्रे भएर कोदालो भित्तामा सिउरिएपछि टोपीले निधारको पसिना पुस्दै पेडेमा टुसुक्क बसेर तमाखु बेरेर सल्काउँदै स्वास्नीलाई कराउँछ। चामे, गौथली, ए गौथली। जवाफ नआउँदा ढोकाबाट भित्र चियाउँदै, कहाँ मुन्टी, ए गौथली। एकछिनपछि हस्याङ र फस्याङ गर्दै पल्लो घरबाट गौथली आएर गाग्रो टिपेर पँधेरोतिर पानी भर्न गई। त्यो देखेर चामे झनै आगो भयो। चामे रिसले एक्लै फतफताउन लाग्यो। यतिन्जेल भात पकाएको पनि छैन, कामबाट पोइ भोकाएर आउँछ भन्ने त्यसलाई थाहा छैन। दिनभरि तन्नेरीहरूसित मसिएर अहिले ठिक्क पार्छे, पख तँलाई। एकछिनपछि गौथली काखीमा गाग्रो च्यापेर पिँढीमा पुग्न के लागेकी थिए। चामेले चुल्ठोमा समातेर आँगनतिर मुन्ट्याउँदै गाली गर्न लाग्यो। चामे, दिनभरि जन्तीसँग आँखा झिम्क्याएर बसी अहिले स्वाङ पार्छेस्। गौथली ढुनमुनिँदै आँगनमा लडी। आफ्नो कसुर भएकीले पहिले त केही पनि भनिन। चोइटिएको खपडा बटुल्न खोज्दै थिए। चामेले फेरि एक लात कस्यो। गौथली कर्कला स्वरमा चिच्याई, आइया मार्यो नि, बज्याको कोट सल्केको हात। चामे अझै जागिएर, मुख चलाउँछेस्, जा, कहाँ जान्छे जा, एकछिन नबस मेरो घरमा। गौथली अझै जोडले चिच्याउँदै, तेरो घरमा बस्दिन, बुबा आमा राणा राणीका आँखा फुटेर कसाईको हात सुम्पे। यस्ता कंगाली मोराको पोइ भएर बस्नुभन्दा त डुबेर मर्नु जाति। चामे, राणले आफ्नो बुबा त खुब धनाढ्य छ भन्ठाने के होली, गाउँको हलो नजोती साँझ बिहान खान पुग्दैन, माइतीको धाक लाउँछे। चामे र गौथलीको झगडा सुनेर रमिता हेर्न आएको केटाकेटीहरूतिर झम्टिँदै, मोरा हो, यहाँ के को रमिता छ र हेर्न आएको, तिमीहरूको घरमा काम छैन? केटाकेटीहरू चामेलाई जिस्क्याउँदै भाग्छ। झमक्क पर्न लागेको छ। गौथली एकापट्टि सुकसुक्याउँदैछ, अर्कोपट्टि चामे मुड्कीको सिरानी लाएर दुवै भोकै सुते। भोलिपल्ट बिहानै कामतिर गएको चामे साँझमा भोकले लखतरान भएर आइपुग्यो। हलो कोदालो भित्तामा सिउरिएर यताउता हेऱ्यो, तर गौथली कतै देखेन। मास्तिरबाट जुठे दमाएकी स्वास्नी पानी भर्न जाँदै थियो। चामेले सोध्यो अन्कनिँदै, भाउजू गौथलीलाई देखेन?
जुठेकी स्वास्नी ओठ लेब्र्याउँदै, कुट्न थालेपछि आँखा नदेखी कुट्छौ? आइमाई मान्छे भन्दैमा त्यसरी पशुलाई जस्तो कुटेपछि माइत नगएर कहाँ जाओस् त? जुठे दमाईकी स्वास्नी पँधेरोतिर लागि। चामेलाई देखेर भोकाएकी भैँसीले वाइँ गरे। भैँसीलाई घाँस हालेर पाडो छोडेपछि गबुवा लिएर दुध दुहुन बस्यो चामे स्वाँ स्वाँ गर्दै। आ राम्री, तेरी मालिकनीलाई त भोकै राखेर माइत जाकिन पर्यो, के गर्छेस् बा भन्दै एक दुई सर्को दुहेको थियो। भैँसीले उफ्रिएर एक लात हान्यो। चामे गोबरमा जोतिन पुग्यो। दिनभरि भोकै खेतमा काम गरेर आएको चामे रिसले आगो भए। छेउमा सिउरिएको लौरो टिपेर भैँसी कुट्न थाल्यो। भैँसीले दाम्लो छिनाएर कोकालेको मकैबारी सोत्तर पार्यो। पल्लो घरमा मारुनी नाच्दै गरेको कोकालेलाई देखेर भैँसी अझै तर्सिएर ठाडो पुच्छर लाएर ओल्लो छेउ र पल्लो छेउ कुद्यो। वर्षदिन खाने अन्न भैँसीले सोत्तर पारेको देखेर कोकलेले चामेलाई एक झापट कस्यो। माथिबाट कोकलेकी आमाले सराप्दै थिइन्। कोकलेकी आमा, चामे मोराको बाँझो होस्, मोरालाई छेरौटीले लान नसकेको। हिजो स्वास्नी कुट्यो, आज भैँसी कुटेर अर्काको वर्षदिन खाने कमाई बिगार्यो। कसैको नभएको रिस। बज्याले बहादुरी देखाएको होला, पोहोर धनबिरीले लात्तीले खाँदेर वर्षदिन थला पारेको बिर्स्यो क्यारे। बलियो छु भन्दो हो, परचक्रीलाई कुट्न सक्ने पो सक्ने, आफ्नो स्वास्नी र किलामा बाँधेको भैँसीलाई कुट्ने के कुट्ने? साँझ पऱ्यो कि एउटा न एउटा बिठ्याइ गरेर गाउँमा रडाको मचाउँछ। भोलिपल्ट चामे बिहानै पँधेरोबाट गाग्रोमा पानी लिएर आएको देखेर जुठे दमाईकी स्वास्नीले गिज्याइन्। जुठे दमाईकी स्वास्नी, आइयौ नि, लोग्ने मान्छेले पानी बोकेको कस्तो नसुहाएको। चामे स्वास्नीप्रति रिस बोक्दै, के गर्नु र भाउजू, रानीलाई माइतीतिर गाडी हाले, आफूले नबोकेर कसले बोकिदिन्छ त? जुठेकी स्वास्नी सम्झाउँदै, कुट्न थालेपछि आँखा नदेख्ने, बिचरी नभागेर के गरोस् त? चामे, छुरा जस्तो मुख छ, नकुटेर के गर्नु? जुठेकी स्वास्नी जिस्क्याउँदै, मुखाले भए कि अलिकति त कुटेरै पनि हो ब्यारे। चामे ठुस्किँदै, चुप लाग, पोहोर दसैँमा ठुल्दाइले एकचोटि तिमीलाई पनि कसरी कुटेथे, खोइ त एक वचन फर्काएनौ। जुठेकी स्वास्नी ओठ लेब्र्याउँदै, अँ एकचोटि भन्छौ, अहिले पो भक्ति भइरहेछन्, अघि अघि त नकुटेको दिनै हुँदैन थियो। बेलुकी भोटे गाउँदेखि जाँड खाएर आए अनि एउटा न्यु झिकेर कुट्न थाले। झन् चाडबाडको दिनमा त के भन्नु, नखाएको दिनै हुँदैन थियो। दुई चार दिन झरी बादल भयो कि आजकल पनि जिउ दुख्छ, तर आफूले त यो उमेर भो कहिल्यै मुख फर्काएको थाहा छैन। चामे गचक्क हुँदै, हो त नि, के कुटेर मुखाले भए कि भन्छौ त? तिम्रा जस्तै सुबानी भए त पूजा गरेर राख्ने थिए नि। जुठेकी स्वास्नी ओठ पल्ट्याउँदै, भो भो सर्काउनु पर्दैन, जे भए पनि स्वास्नी जैलीसँग टेक गरेर हुँदैन। कति दिन पानी पँधेरो गरेर बस्ने, भोलि नै खुरुक्क लिन जाऊ। चामे घमण्ड देखाउँदै, भो ज्ञान जानेर आउँछ भने घर छँदैछ, लिन त पोडे भए जाउला। एक दिन बिहान चामे पेडीमा बसेर तमाखु खाँदै थियो। मासतिरबाट छोरो बोकेर जुठे र उसकी स्वास्नी पल्लो गाउँ लुगा सिलाउन जाँदै गर्दा चामेलाई देखेर गिज्याए। जुठे, के मेलो छ कान्छा? चामे पुरपुरमा हात राखेर, बसी बसाउ छ है दाई। जुठे जिस्क्याउँदै, स्वास्नी माई त धपाइहालिस्, अब एक्लै मोज गर बस। जुठे दमाई गएपछि चामेले धेरै बेर पुरपुरमा हात राखेर सोच्यो। जुठेको लोग्ने स्वास्नीको खुबै प्रीति थियो। दुवै लोग्ने स्वास्नी दुःख सुखको कुरा गर्दै माझी गाउँतिर लुगा सिउन जान्थे। साँझमा जुठे विद्युतको शरीररूपले गगनमा उठ्नु भया झट त्यसै भन्दै विराट पर्वको सिलो हाल्थ्यो। स्वास्नी जुठो भाँडो गर्दै सुन्थे। जुठे बिरामी पर्दा गाउँतिर धामी झाँक्री खोज्दै हिँड्थे, तर चामेकी स्वास्नीले यतिका दिन कहिले पनि राम्रो मुखले बोलेको छैन। गौँथली माइती गएपछि भैँसीले लात्ताले हानेर गोबरमा पछारिएको, भैँसीले गर्दा कोकलेको कुटाई खानु परेको, आफैले जुठो चुलो नगरे भोकै बस्नु परेको, दिनभरि खेतमा काम गरेर घर आए आफै पानी पँधेरो गर्नुपर्दा यस्तो छुसी जीवन जिउनुभन्दा खरानी घसेर हिँड्नु जाति भन्ने सोच्थे। तर खरानी घसेर पो के गर्नु, 10 घरको कुकुर नभुकाए खान पाइँदैन। त्यति मात्र कहाँ हो र, आजकल फेटा गुथेको हट्टाकट्टा साधु देख्यो भने कोदाली खन्नुको गाह्रोले जोगी भएको हो भन्छन्। अब जे भए पनि घरको स्वास्नी स्वास्नी नै हो। स्वास्नी नभएको घर साह्रै शून्य लाग्न थाल्यो। विचार गर्यो, मुखेली नै भए पनि काममा साह्रै जाँगरिली थिए। भैँसीलाई घाँस ल्याउँथे, साँझ बिहान एक गाँस खाना पकाएर खान दिन्थे। आए आउली, नआए नआउली, एकपल्ट लिन जानै पर्यो। मनमा नै विचार गर्यो अनि ससुराली जान तर्खर भयो। मैलो भए पनि पनेलाको दौरा सुरुवाल लाएर कुचिएको कालो बिर्खे टोपी टकटक्याउँदै गनगनाउन लाग्यो। चामे कुचिएको टोपी सोझ्याउँदै राणीको ढङ्ग हेर, माल पाएर चाल पाए पो हुन्छ। आफ्नो बाबु बराजुले कहिले बिर्खे टोपी लगाएको भए पो थाहा पाउँथे। बाबु खाडीको टोपी लाएर भाङ्राको गादो पारेर हिँड्छ, छोरी किन गतिली हुन्थे? बाहुनले च्याउ खाए पो स्वाद थाहा पाउँथ्यो। टोपी सोझ्याउँदै छट्के पारेर लगाएपछि दौरामाथि इष्टकोट लाएर हिँड्यो। ससुरालीको घर मुनतिर पुगेपछि एकैछिन चौतारामा बिसाएर पसिना पुस्यो। माथि वनपाखामा घाँसको भारी बिसाएर बनाइरन्काई गौँथली गीत गाउँदै थिए। उडी जाउँ भने म पन्छी होइन, बस्न त मन छैन। चामे गौँथलीको गीत सुनेर रन्किँदै घाँस खान नपाएर भैँसीको पेट गाइनेको सारङ्गी जस्तो भइसक्यो, राणी यहाँ बसेर वन रन्काउँछे। केही बेरपछि चामे उकालो लाग्छ। ससुरालीको आँगनमा पुग्दा चामेको गोडा गरौँ भएर आयो। सासू जुठ्यानमा ताप्के मस्काउन लाग्दै थिए। ससुरा पिँढीमा बसेर तमाखु खान लागेको थियो। टाढैबाट सासूलाई ढोक गर्यो। प्रत्युत्तरमा सासूले पनि जुठै हातले ढोकिन्। ससुराले चामेलाई देखेर ढोक निहुरिए। चामेले दुवै गोडा ढोकिदिए। केही बेरपछि गौँथली पनि घाँसको भारी बोकेर आई। चामेले देखेर गौँथली खुसी भई। छिटको फरिया लाएकी, हातमा बाला, गलामा प्वालोको माला, पुष्ट छाती, निधारमा पूर्णेको जुनझै सिन्दुरको ठूलो टिको लगाएकी गौँथलीलाई देखेर चामे निकै तृप्त भयो। त्यस रात चामेलाई पिँढीमै ओछ्यान लगाइदियो। रातभर उपियाँले टोकेर चामेलाई निन्द्रै परेन। त्यस दिन बिचरी गौँथलीलाई किन कुट्यो होला? एकछिन गाउँको बिहे हेर्न गएको स्वास्नीलाई कुट्ने यस्तो छुसीले के स्वास्नी सुमर्नु? अब घर गइहाले भने कहिल्यै कुट्ने छैन। जुठे दमाईको भन्दा बढ्ता कदर गरेर राखेन भने अनि भन्नु। त्यसैले मनमा नै सोच्यो। त्यस दिन सम्झेर त्यसलाई पश्चाताप भयो। भोलिपल्ट बिहान सासू जुठल्नामा भाँडा माझ्दै थिइन्। ससुरा पर्खालमा ओडिसिएर तमाखु सल्काउन लागेको थियो। गौँथली जुठो चुलो गर्दै थिए। चामे अलि सङ्कोच मान्दै ससुरोतिर फर्केर, खेती कटाईको बेला छ ससुरा, छोरी पठाइदिनु पर्यो। ससुरा एकछिन तमाखुको गली गलामा अड्डाएर रिसाएको भान पार्दै, हुन त ज्वाइँ गरिब र सरिफ भनेर अनेक थरीको नाउँ राख्यौ अरे। गरिब भए पनि आजसम्म कसैको घरमा पोल्टो थाप्न गएको छैन। पाउ पुजेर दिएको तिमीलाई नै हो। आफ्नो स्वास्नी राजी गराऊ, लैजाऊ, कसैले छेकेको छैन। गौँथली ससुरासित कुरा गरेको चियाइरहेकी गौँथली मनमनै खुसी भई। तरै पनि चामेसित घोर्की देखाउन डोको नाम्लो बोकेर चामेलाई लामो जिब्रो देखाई वनतिर जान खोज्छे। चामे गौँथली हिँड्न लागेको देखेर पाखुरामा च्याप्प समाउँदै डोको नाम्लो भिरेर कता नि, हिँड घर जाउँ। गौँथली घुर्की देखाउँदै, घर त मरे नि जान्न। चामे फकाउने न्यु गर्दै, घर नगएर कहाँ जान्छेस् त? गौँथली आँखा तर्दै, एउटा जिउलाई के जहीँ गए पनि त भनी, जोगिनी हुन्छु जान्छु। चामे, भैँसीलाई घाँस कसले काटिदिन्छ? भैँसीलाई घाँस कसले काटिदिन्छ र जोगिनी हुन्छेस्? गौँथली ओठ लेब्र्याउँदै, काट्नु क्या, आफ्नो भैँसीलाई आफै घाँस। चामे फकाउँदै, धेरै नबौला, खुरुक्क घर हिँड। गौँथली पुलुक्क मायालु नजरले चामेलाई हेर्दै, घर गएर फेरि न्यु झिक्दै कुट्दै गर्नलाई? चामे कान समाएर, यी अब पोडे भए केही गरौँला। गौँथली, भो नापियो। डोको नाम्लो थन्क्याउँदै घरभित्र पस्छे, सिँगार पटार भएर निस्किन्छे। सासूले सानो पोका र एक ठेकी दही राखिदिई। गौँथलीले पोको पारेर अघि लागि। पछि पछि दहीको ठेकी बोकेर चामे सासू ससुरालाई ढोकेर बाटो लाग्यो। गौँथली जिस्क्याउने बहाना गर्दै, आजकल भैँसीको दुध कति छ नि? चामे, बिहान बेलुका गरेर एक पाथी। गौँथली ओठ लेब्र्याउँदै, इस नभएको कुरा। चामे भैँसीले लात्तीले हानेर चित्त परेको सम्झिँदै, अनि तेरो भैँसीलाई पुलपुल्याएर दिए पो? त्यसले अस्ति एक लात हानेर गोबरमा उत्तानो परे। एक लौरो हिर्काएको के थिए, दाम्लो छिनाएर कोकलेको मकैबारी सोत्तर, व्यर्थै कोकलेको कुटाइ खान पर्यो। चामेको कुरा सुनेर गौँथली मूर्छा परिन्। झमक्क पर्न लाग्दा पँधेरोनिर आइपुगेको थियो। मास्तिरबाट जुठेकी स्वास्नीले चामे र गौँथली जिस्किँदै आएको देखेर गिज्याइन्। जुठेकी स्वास्नी, ओहो चखेवा र चखेबी, अघि अघि दुलै पछि पछि दुलाहा, कस्तो राम्रो सुहाएको। गौँथली मुसुक्क हाँस्दै, भो भो नहाँस दिदी, फेरि कुन दिन कटाक्षी पर्ने हो। जुठेकी स्वास्नी दुवैलाई पालै पालो हेर्दै, उस चाटाचाट गर्नु पनि त बेर लाग्दो रहेनछ नि। लोग्ने स्वास्नीको झगडा परालको आगो,